आज श्रावण 21 गते सोमबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा राम्रो बढोत्तरी भएको छ। करिब 40 अङ्कले बढेर नेप्से इन्डेक्स 2796 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 21 अर्ब 86 करोड भन्दा धेरैको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभ के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा फेरि बुलिस क्यान्डल नै बनेको छ र अघिल्लो कारोबार दिन एउटा बेरिस क्यान्डल बने पनि त्यो खासै भ्यालिड हुन सकेन र फेरि पनि बुलिस क्यान्डल बन्दै बजार माथितिर जान खोजेको अवस्थामा देखिएको छ र अगाडिको बेरिस क्यान्डलको चाहिँ थोरै अलिकति केही इफेक्टले बजार थोरै केही तल आए पनि त्यो क्यान्डललाई नै ब्रेक गर्न सकेन। अगाडिको क्यान्डलभन्दा एक पोइन्ट पनि बजार तल जान सकेन। जुन अगाडि स्याडो बनाएको थियो त्यही स्याडोबाट नै माथितिर उठिरहेको छ। कारोबार रकम पछिल्लो 3 दिन यता चाहिँ एउटै रेन्जको कारोबार छ, 21 अर्ब 80 करोड एराउन्डको कारोबार छ एभरेजमा 3 दिनदेखि। मार्केट पार्टिसिपेसन तेज बढिरहेको, बजारमा ट्रेडर्सहरू चाहिँ हाइली एक्टिभली पार्टिसिपेट गरिरहेको देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा तेज माथि गएको थियो। केही माथि गइसकेपछि बजार फेरि तल फल भएको थियो, तर फल हुने क्रममा अगाडिको लो भन्दा माथिबाट फेरि पनि बजार केही माथि गयो, केही साइडवेज बसेर केही लगभग तल माथि तल माथि केही समय बजारले गरिसकेपछि पुनः बजारले चाहिँ माथितिर यात्रा तयार गरेको छ र माथि जाने क्रममा अगाडिको हाईलाई पनि पार गरेको देखिन्छ। त्यसपछि अनि केही सेलरहरू हाबी भएको देखिएको छ। ओभरअलमा चाहिँ बजारले डे हाई नजिकै क्लोज गरेको छ। ओभरअलमा यसै हेर्दा सर्फेसली साइडवेज देखिएको छ, लगभग लगभग एउटै रेन्जमा हरिजेन्टल्ली बजार चाहिँ रेन्जिङ गरिरहेको देखिन्छ। तर यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने चाहिँ 5 minutes time frame, very lower time फ्रेममा चाहिँ मार्केट तेज बढेको बजार एउटा करेक्सन, अस्ति मैले हजुरहरूलाई सेयर गर्दा अन्डर करेक्सन छ भन्ने कुरा थियो, तर सुरुवाती चरणमा नै बजारले इम्पल्सिभ राइज गरेर यो करेक्सन कम्प्लिसन भएको इन्डिकेसन गरिसकेको थियो र बजार चाहिँ अहिले करेक्सन सकाएर फेरि अर्को नयाँ टार्गेटको लागि माथितिर अगाडि बढिरहेको अवस्थामा देख्न 5 मिनट टाइम फ्रेममा चाहिँ बजार माथितिर नै अगाडि बढिरहेको देख्न सकिन्छ। सो अबको लागि जबसम्म भेरी लोवर एकदम अत्याधिक छिटोमा यदि हामी हेर्छौँ भने 5 मिनट टाइम फ्रेम हेर्न सकिन्छ, एकदम छिटो पनि बजार तलतिर जान्छ भन्नको लागि चाहिँ 2743 भन्दा माथि चाहिँ मार्केट रन्जेलसम्म माथितिरै 2743 ब्रेक गरेपछि मात्र मार्केटले चाहिँ एउटा 5 मिनटबाट चाहिँ डाउन ट्रेन्डको च्यानल सुरु गर्छ भनेर विश्लेषण गर्न सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेम, 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ। अगाडिको हाईको दाँजोमा बजारले अहिलेसम्म हायर हाईकै प्याटर्न चाहिँ कन्टिन्यू गरिरहेको छ। यसरी बजार माथि जाने, एउटा हाई फर्मेसन गर्ने, करेक्सन, फेरि अर्को हाई फर्मेसन गर्ने, करेक्सन, अब फेरि यसरी माथितिर जाने। यो भयो। अहिले सर्फेसले हेर्दा चाहिँ बजारले अगाडिको जुन लो छ यही लोबाट चाहिँ माथितिर जान खोजेको हो कि जस्तो देखिएको छ। अब यदि आगामी दिनमा बजार चाहिँ 2805 भन्दा माथितिर लाग्छ, इभन 15 मिनट्सको क्यान्डल क्लोज गर्छ भने चाहिँ अब फेरि पनि बजारले नयाँ टार्गेट हिट गर्न जाँदैछ भनेर एजम्सन गर्न सकिन्छ। र त्यसपछि बजारले ट्रेन्ड चेन्ज गर्नको लागि अहिलेको लागि चाहिँ हामीले हेर्न पनि 2609 नै हो, तर यदि यो हाईबाट चाहिँ बजार माथितिर लाग्छ भने मिन्स यसरी यो हाईको दाममा यदि बजार यसरी माथि गएर हायर हाई फर्मेसन गर्छ भने 2805 भन्दा माथि लाग्छ भने चाहिँ त्यसपछि बजार जबसम्म 2740 भन्दा माथितिर रहन्छ तबसम्म 15 मिनटसम्म मार्केट चाहिँ बुलिस नै रहनेछ भन्ने हिसाबले हामीले यसलाई एनालाइसिस गर्न सक्छौँ। सो अहिलेको लागि चाहिँ ओभरअलमा 2609, एकदम अत्याधिक फिल्टर गर्ने भने 2743 भन्दा माथिको मार्केट चाहिँ एक्ज्याक्टली हेर्दा 42 छ, ओके 43 भनौँ, 2743 भन्दा माथिको मार्केट चाहिँ पोजिटिभ छ, स्ट्रङ अपट्रेन्डमा छ भनेर हामीले हेर्न सक्छौँ। अहिले चाहिँ बजार ओभरअलमा साइडवेजको रूपमा लिन सकिन्छ, किनभने यो अगाडिको हाई र यो लोको बिचमा नै खेलिरहेको छ। अब एउटा जानकारी, यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा मलाई लिन चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ, विशेष गरी the smart money concept SMC को टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेम छ। आवरली टाइम फ्रेममा मार्केटको मुभ पोजिटिभ देखिएको छ र आवरली टाइम फ्रेममा बजार चाहिँ यसरी तलबाट माथि बढ्दो क्रममै देखिएको छ। अहिलेसम्म कुनै ठुलो करेक्सनको इन्डिकेसन यसले दिइसकेको छैन। अगाडिको लो जुन एउटा बजार ओभरअलमा साइड चाहिँ खेलिरहेको छ, तर बजार तल जान खोज्दाखेरि जुन एउटा माइनर लो छ यसलाई पनि बजारले ब्रेक गरेर तलतिर क्लोज गर्न सकेको छैन। ब्रेक चाहिँ गरेको छ यता, तर क्लोज गर्न सकेको छैन। सो यसले चाहिँ बजार अझै माथितिरै कन्टिन्यू गरिरहेको अवस्थामा देखाउँछ। एक हिसाबले हामीले हेर्दाखेरि चाहिँ बजारले यसरी यहाँबाट माथि गयो। ओके, यसलाई अझै फिल्टर गरौँ। ओभरअलमा हामीले मार्केटलाई हेर्दाखेरि कस्तो देखिन्छ भन्दा यहाँबाट बजार यसरी माथि गयो, एउटा माइनर करेक्सन दियो, फेरि माथि गयो, एउटा माइनर करेक्सन दियो र फेरि माथितिरै कन्टिन्यू गरिरहेको छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो बजार आवरली टाइम फ्रेममा स्टिल माथि कन्टिन्यू गरिरहेको अवस्थामा देखिन्छ। अहिलेसम्म कुनै पनि किसिमको सेल सिग्नल अथवा सेल प्याटर्न चाहिँ देखिएको छैन। र डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा अघिल्लो दिन एउटा बेरिस क्यान्डल बनेको थियो। मैले हजुरहरूलाई सेयर गरेको थिएँ कि बजार चाहिँ यसरी माथि गएको बजार अरू टाइप अफ रिभर्सल क्यान्डल छ, यसले बजार केही करेक्सनमा जान सक्छ भन्ने कुरा थियो। ठुलो करेक्सनमा जानलाई 2609 ब्रेक गर्नुपर्छ भन्ने कुरा थियो। होइन, बजार केही करेक्सनको फेजमा जान सक्छ भन्ने कुरा थियो। तर बजारले चाहिँ यो करेक्सन नै एउटा सानो एउटा पुल ब्याक पनि दिएन। बजार चाहिँ स्टिल अहिले हामी हेर्छौँ भने चाहिँ माथितिरै ट्रेन्ड कन्टिन्यू गरेको अवस्थामा छ। करेक्सनको फेजमा यो लाइन चाहिँ तल तार्न मिल्दैन। बजार कुन अवस्थामा भन्दा डेली टाइम फ्रेम हेरिरहँदा चाहिँ यहाँबाट माथि गएको बजार यसरी माथि अप कन्टिन्यू गरिरहेको, अप ट्रेन्ड गइरहेको, अप ट्रेन्ड कन्टिन्यू गरिरहेको अवस्थामै देखिन्छ। यो एउटा क्यान्डलमा नै करेक्सन कम्प्लिट भएको हो कि भन्ने रूपमा नै यसलाई लिन सकिन्छ। हुन चाहिँ आजको क्यान्डल हिजोको क्यान्डलहरू पर्फेक्टली माथि क्लोज छैन, तर भेरी हाई चान्स बजार यहीँबाट माथितिर जान सक्ने चान्सेस चाहिँ म्याक्सिमम् रहेको बुझ्न सकिन्छ। अब कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेमको क्यान्डल हेर्दा बजार माथितिरै कन्टिन्यू गरिरहेको छ, अप कन्टिन्यू गरिरहेको अवस्थामा देखिएको छ। आज बनेको क्यान्डल यही टाइपको छ। यहाँ एउटा बुलिस क्यान्डल पछि एउटा बेरिस बनेर फेरि बुलिस बनेको छ। सेम सिमिलर प्याटर्न चाहिँ रहेको छ। बजारले यता पनि तलतिर गएन। यो चाहिँ फरक हो, यो चाहिँ भेरी सिग्निफिकेन्ट क्यान्डल हो। अब बजारले यो क्यान्डललाई ब्रेक गर्नु र यो क्यान्डल उस्तै उस्तै छ। डेली टाइम फ्रेम अनुसार बजार चाहिँ तलबाट माथि गइरहेको अवस्थामा छ। रिभर्सल अथवा सेल टाइपको प्याटर्न देखिएको छैन, माथि कन्टिन्यू गरिरहेको छ। माथि तेज माथितिर गएको हुनाले मोमेन्टम चाहिँ लुज छ। यदि हजुरहरूले हिस्टोग्राम हेर्नुहुन्छ भने अलिकति मोमेन्टम चाहिँ लुज गरेको देखिन्छ। सो आरएसआई हेर्नुहुन्छ भने आरएसआईमा पनि माथि गएर चाहिँ साइडवेज खेलिरहेको छ, यसले सेल सिग्नल इन्डिकेट गर्दैन, तर बजारले मोमेन्टम चाहिँ लुज गरेको हिस्टोग्राम र आरएसआईबाट चाहिँ क्लियरली देख्न सकिन्छ। आज बजार माथि गएर पनि हिस्टोग्रामको बार चाहिँ घटि नै रहेको छ। सो यसले चाहिँ बजार मोमेन्टम लुज भएको देखिन्छ। सो मोमेन्टम लुज हुन्छ माथि गएपछि, त्यो नर्मल कुरा हो। त्यसपछि आवरली टाइम फ्रेम हेरिरहँदा आवरली टाइम फ्रेममा साइडवेज र साइडवेजमा माथितिर ब्रेकआउट गर्छ भन्ने खालको प्याटर्न देखिन्छ, गर्न सक्ने चान्सेस हाई देखिन्छ। 15 मिनट्समा पनि यदि 2506 भन्दा बजार माथितिर नै क्लोज गर्छ भने यसले बजारलाई फर्दर नयाँ टार्गेटतिर लैजान्छ भन्ने खालको प्याटर्न देखिएको छ। 5 मिनट टाइम फ्रेममा चाहिँ करेक्सन सकाएर बजार चाहिँ फेरि पनि माथितिरको यात्रा तयार गरिरहेको अवस्थामा देखिन्छ। सो 2740 भन्दा माथिको मार्केट चाहिँ 5 मिनट टाइम फ्रेममा बुलिस छ। सो जबसम्म 5 मिनट टाइम फ्रेममा मार्केट बेरिस हुँदैन तबसम्म स्ट्रङ होल्ड चाहिँ हामीले गर्न सक्छौँ। स्टक्सहरू सेलको लागि चाहिँ हेर्न जरुरी नरहेको कुरा सेयर गर्न चाहन्छु। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।